म धन्यवाद दिन चाहन्छु। ल्याउनु यो चाहिँ नि ए सरहरू आउनुभयो, खुसी लागेको छ सबैजनालाई। हुन त यहाँ हामी सबैजना त भेला भइसकेका छैनौँ होइन, त्यो पनि होला कोही मिसिङ भइराख्नु भएको छ यहाँ यो उपस्थितिमा यहाँहरू हुनुहुन्न भने यहाँहरूको लागि पनि चाहिँ नि हामीले सम्झिराखेका छौँ, सोचिरहेका छौँ। यो एउटा सर्टिफिकेट हामीलाई मिलेको छ, यो सर्टिफिकेट अफ एप्रिसिएसन भन्ने वर्ल्ड बुक अफ रेकर्ड्स लन्डनले दिएको। यो हर्कराज राई हर्क साम्पाङ भन्ने जो चाहिँ मेरो नाम संयोगले हो। यो सर्टिफिकेट चाहिँ हामीले गरेको श्रमदान हो, एउटा चाहिँ त्यसको चाहिँ एउटा राम्रो रिजल्ट आएको कारणले गर्दाखेरि। हुन त श्रमदान हामीले थुप्रै गरिराखेका छौँ होइन, पानी ट्याङ्कीदेखि लिएर खोला खोल्सी चाहिँ नि होइन पहिरो नजाओस् भन्नेको लागि तटबन्धनदेखि लिएर है, साबुन बनाउने साबुन फ्याक्ट्रीदेखि लिएर चाहिँ नि उता बेसार फ्याक्ट्रीदेखि लिएर है, अब सर्दो खर्दो मिसाने यो चाहिँ नि बृहत के अरे वृक्षारोपणदेखि लिएर सबै कुरामा हामीले अत्यन्तै धेरै मेहनत गरेका छौँ, श्रम गरेका छौँ। तर विशेष गरी यो चाहिँ कोका खोलाबाट पानी ल्याउने जुन हामीले गऱ्यौँ, सबैभन्दा ठुलो अभियान, सबैभन्दा धेरैजना सहभागिता भएको र सबैभन्दा धेरै हामीलाई समर्थकहरूले चाहिँ सहयोग गरेको, आर्थिक रूपमा पनि, नैतिक रूपमा, आर्थिक रूपमा, भौतिक हरेक किसिमले चाहिँ सहयोग मिलेको सबैभन्दा the biggest project ever होइन। यो जुन भोलिन्टियरिङ जुन क्याम्पेनिङ हामीले गऱ्यौँ चाहिँ नि के अरे यो के भन्छ अरे श्रमदान अभियान सबैभन्दा ठुलो अहिलेसम्मको होइन, प्रोजेक्ट वाइज हेर्दाखेरि चाहिँ कोका खोलाको थियो। त्यसको लागि चाहिँ हामीलाई यो भनौँ न एउटा वर्ल्ड रेकर्ड नै हो यो है, वर्ल्ड बुक अफ रेकर्ड्स भनेर भनेको छ। यो वर्ल्ड रेकर्ड को एउटा प्रशंसा पत्र हामीलाई मिलेको छ। विशेष गरी यो प्रशंसा पत्र हामीलाई कोका खोलाको लागि मिल्यो र त्यसमा आबद्ध हुनुहुने यति मात्रै होइन, मैले अघि पनि भनिरहेको छु, कोही मिसिङ हुनुहुन्छ भने होइन यहाँहरूलाई हामीले जानकारी दिन भ्याएनौँ होला या अथवा काम विशेषले यहाँहरू आउनु भयो भ्याउनु भएन होला, धरान बाहिरका पनि हुनुहुन्छ। सबैजना श्रमदातासँग चाहिँ नि म यो सम्मान, यो चाहिँ नि रेकग्निसन होइन चाहिँ म सेयर गर्न चाहन्छु। जति यो सम्मानको हकदार म हुँ त्यति नै यहाँ उपस्थित र यहाँ उपस्थित हुन नपाउनुभएका अरू सम्पूर्ण है श्रमदाताज्यूहरू हुनुहुन्छ। एकछिन ल म अलिकति बोल्नु पऱ्यो र त्यसका लागि यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज नगरपालिकाको यो प्राङ्गणमा हामी उपस्थित भएका छौँ। हामी तपाईँले अत्यन्तै धेरै काम गरेका छौँ है, सायदै यति धेरै काम कहीँ कतै तपाईँको चाहिँ नि यो देशको लागि भइराखेको होला। श्रमदाता भन्ने बित्तिकै श्रमदान भन्ने होइन र श्रमदान भन्ने बित्तिकै श्रमदाता भन्ने शब्दहरू एकअर्कामा अन्तर सम्बन्धित शब्दहरू हुन्। श्रमदान अभियानले दिलाएको कुरा हो यो। त्यसले गर्दाखेरि श्रमदान अभियानले यो सम्मान हामीलाई दिइरहँदाखेरि श्रमदातालाई मैले सम्मान गर्नुपर्छ। म आज यहाँहरूलाई सम्मान गर्नका लागि र खदा र माला म आफू पनि लाउँदिनँ, मैले त्यो चाहिँ आशा नगर्नु तपाईँहरूले होइन। यहाँहरूलाई सम्मान गर्नका लागि पनि मैले बोलाएको छु। यहाँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। श्रमदान त्यस्तो एउटा चाहिँ नि होइन अभियान बनेको छ अहिले, जुन अभियानमा हामी देशका लागि काम गर्छौँ है। 5 मिनट होस्, 5 घन्टा होस्, 5 दिन होस्, 1 वर्ष होस्, 5 वर्ष होस्, जे जति हामी सक्छौँ हाम्रो अवस्था अनुसार है, सबैले समान रूपमा समय दिन पनि हामी सक्दैनौँ है। हामीले समान रूपमा सबैले के अरे हाम्रो चाहिँ अवस्थाहरू फरक फरक हुन्छ है। अलिक आर्थिक अवस्था राम्रो हुने मान्छे अलिक फुर्सदिलो हुन्छ होला है, दह्रोमा हुने त्यो फुर्सदिलो हुने मान्छेले अलिक धेरै समय दिन सक्छ होला।
कति चाहिँ फेरि चासोको विषय पनि हो, रुचिको विषय पनि हो श्रमदान गर्ने भनेको। सबै कुरा पुगिसरी भएर पनि ऊ आउँदैन त्यहाँ है। कतिपय चाहिँ तपाईँको चाहिँ विभिन्न खालको अवस्थामा पनि भर पर्छ। जे जति तपाईँहरूले यहाँ श्रमदान गर्नुभएको छ, कोही दैनिक गर्ने पनि हुनुहुन्छ, यहाँ म नाम लिन्न होइन कसैको, दैनिकै आइराख्नु भएको श्रमदाता पनि यहाँ हुनुहुन्छ। कोही महिनामा एक दिन, हप्तामा एक दिन आउने पनि हुनुहुन्छ, कोही 6 महिनामा एक दिन आउने पनि हुनुहुन्छ होइन। I don't mind. मैले भने वर्षमा 5 मिनट भए पनि देशको लागि, धरानको विकासको लागि मैले गरेँ भन्ने किसिमले तपाईँहरू आइदिनुहोस्। यहाँहरूलाई हेर्ने दृष्टिकोण मेरो समान छ है। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो रेकग्निसन लेटर सहित एउटा फोटो खिचौँ होइन, स्मृतिको लागि पनि हुन्छ भनेर यहाँहरूलाई मैले चाहिँ रिक्वेस्ट गरेको थिएँ। यहाँहरू आउनुभएको छ होइन। यो हामी सबैको हो है। हेर्दाखेरि यो एउटा चाहिँ कागजको टुक्रा जस्तो मात्रै, तर this is not that होइन, त्यति चिप कुरा होइन। यो प्राप्त गर्नलाई म एक्लैले काम गरिनँ, म त यहाँ बसिरहन्छु है। मभन्दा धेरै काम गर्ने त तपाईँहरू हुनुहुन्छ नि। यो तपाईँहरूको लागि र एउटा तस्बिर यहाँ खिचौँ, त्यता पनि खिचौँ होला। अनि तपाईँहरूले पनि यो तस्बिर खिच्नु है। ल यहाँ आउनु म। सम्पूर्ण मित्रहरू, आज 2080 साल साउन महिनाको पहिलो गते 1 गते बिहानको मेलो अघि गरियो। दिनमा ढुङ्गा पनि बोकियो के अरे, अफिस गएर अहिले फेरि छैन बेलुकीको बिरुवा रोपाइँमा आएको छु। त ढुङ्गै ढुङ्गा भएको घारी रहेछ यो। यस्तो घारीमा पनि अलिअलि चाहिँ बिरुवालाई रोपेर यो ढुङ्गामा फुल फुलाउने र फल फलाउने अभियान हामीले चलाइरहेका छौँ। तपाईँहरू पनि आउनुहोला। श्रम संस्कृति पार्क धरानको यस्तै एउटा पार्क जुन दुनियाँमा एउटै मात्रै पार्क होला। यहाँ चाहिँ नि है के भन्छ अरे, घुम्नलाई होइन काम गर्नलाई, असिन पसिन काम गर्नलाई आउने पार्क। यस्तो अनौठो पार्क र यहाँ सबैजनालाई स्वागत छ, आउनुहोला है, आउनुहोला। र चाहिँ नि यसरी बिरुवाहरू रोपौँ। ओहो, यसरी बिरुवाहरू रोप्नु, यो बिरुवा नभएर धरानको भविष्य हो, देशको भविष्य हो भनेर रोपौँ। सबैजनालाई त्यो अनुरोध गर्न चाहन्छु। ढुङ्गा भारी भयो, तर पनि यसमा हामी पानी लगाएर लगाएर बचाउँछौँ। यो हामीसँग अनुभव छ। यसरी चाहिँ रोपेको। धन्यवाद।